राष्ट्र सेवकको रूपमा करिब 30 वर्ष नेपाल प्रहरीमा आबद्ध भई देश र नागरिक सेवाका खातिर मैले गरेको योगदानको मूल्याङ्कन गर्दै मेरो कार्यक्षमता र निष्ठाको कदर स्वरूप नेपाल सरकारले मलाई नेपाल प्रहरीको संगठन प्रमुख प्रहरी महानिरीक्षक पदमा नियुक्ति गरेर संगठनको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरेको यस गौरवमय क्षणमा म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री रमेश लेखकज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसैगरी मेरो व्यावसायिक निष्ठाको उचित मूल्याङ्कन गरी सिफारिस गर्नुहुने श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू एवं तालुक गृह मन्त्रालयप्रति पनि कृतज्ञ रहेको छु। नेपाल सरकार गृह मन्त्रालयले मलाई सुम्पिएको यो जिम्मेवारी मेरो निष्ठा, पूर्ण पेसागत अनुशासन, पारदर्शिता र निष्कलङ्क सेवा भावका साथ प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता यसै अवसरमा व्यक्त गर्न चाहन्छु। प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित भएको यस सम्मानित र स्मरणीय क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीर गति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाको क्रममा घाइते भई अङ्गभङ्ग हुनुभएका सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको कामना पनि गर्दछु। दर्जानी चिन्हबाट सुशोभित भएको यस विशेष अवसरमा म मेरी जीवित देवी माताको चरण कमलमा ढोग गर्न चाहन्छु। मेरा स्वर्गवासी पिताजीलाई स्मरण गर्न चाहन्छु, जसले मलाई मेरो जीवनमा सत्मार्गका लागि सदा आशीर्वचन दिइरहनुभयो, जीवनमा परिश्रमी निष्ठावान हुने दिव्य ज्ञान दिनुभयो। उहाँहरूको तपस्याले आज मलाई यो उपलब्धि मिल्न गएको छ। यो प्राप्तिलाई म मेरा पूजनीय मातापिताप्रति समर्पित गर्न चाहन्छु र जन्म जन्म यहाँहरूका सन्तति हुन पाऊँ भन्ने प्रार्थना समेत गर्दछु। यसै गरी मेरो दुःख सुखमा साथ, भरोसा र प्रेरणा दिने मेरी जीवन सङ्गिनी भावना, छोराहरू तथा परिवारजन, शुभेच्छुक नातागोताप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस समारोह।